बुद्धिमान कुँवरजीलाई काठमाडौँमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ आज काठमाडौँ आइपुग्नु भयो होइन, एयरपोर्टमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ।
तपाईँको अब दुवै हात छैन होइन, र खुट्टा पनि एउटा छैन, कसरी यस्तो भयो थोरै बताइदिनु न।
इन्डियामा कमाउन गए बेला अब इन्डियामा घटना भएको सर। यो काम गर्दाखेरि अब
भाउजू तपाईँ आउनु न, तपाईँ यता बस्नु,
सरिया पुर्याउने माथि, अब सरिया पुर्याउँदाखेरि अब 3 महिनादेखि माथि रहेछ। अब पुर्याउँदा त्यहाँबाट म्यान तार हो कि म्यान तार पनि छोइसक्यो सर। त्यहाँबाट लाग्यो करेन्ट लागेर मलाई अनि त्यहाँबाट मलाई केही थाहा पनि छैन, कसले लियो क्या लियो हस्पिटल मलाई त्यति थाहा छैन सर।
तपाईँ अलिक बस्न मिल्छ? बसे जस्तो।
इन्डियामा काम गर्दा गर्दै तपाईँको करेन्ट लागेर यो अवस्थामा आइपुग्नु भयो होइन।
हजुर,
कति भयो यस्तो भएको?
भएको चैत लास्टतिर हो सर।
अनि को को आउनु भएको अहिले काठमाडौँ?
काठमाडौँमा अहिले बुढीमा एउटा धीरेन्द्र सर हुनुहुन्छ। धीरेन्द्र सर अनि त्यति शुक्रराज गोली सर हुनुहुन्छ। त्यति मलाई खास अहिले नाम पनि आउँदैन सर। अहिले धेरै पढ्या पनि होइन, नपढ्या हो। त्यो गाउँमा एउटा काम गरेर खाने हो, गरिब, पहिले पनि गरिब हो एउटा, हामीलाई पुग्ने पनि केही पुग्दैन थियो पहिले, काम गरेर खान्थ्यौँ।
तपाईँलाई अहिले यस्तो अवस्थामा हुनुहुन्छ होइन, कतिको गाह्रो भइरहेछ?
गाह्रो त धेरै छ सर। अब के गर्नु, अब कमाएर खाने क्षमता छैन, फेरि उल्टै पनि ऋण छ। अब साहुले अत्यार हुन्छन्, अब साहुले अत्याएपछि के गर्ने, त्योभन्दा यस्तो होइन बाँच्नुभन्दा त मर्नु बेटर थियो। के हो,
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बुवा हुनुहुन्छ, अरू भाइ बहिनी छ, बुढी छन्, अनि फेरि छोरो छ, अनि भाइ त छ अलग भइसक्यो। अब भाइ मसीको मेरो अलग भइसक्यो, छुट्टा भइसक्यो भाइ बुहारी। अब हामी छौँ अब 3-6 जना परिवार छौँ। अब
अनि तपाईँहरूलाई घरमा आर्थिक अवस्था पक्कै पनि कमजोर होला, कसरी धानिरहनु भएको छ?
कमजोर छ, के गर्ने अब यताउता गरी अब अलिअलि भनिरहेको छ। अब साउ काटेर ऋण काटेर अब गरेका छौँ। अब साहुले पनि अच्याउँछौँ, त्यहाँबाट हाम्रो स्थिति केही छैन, कमजोर, सबै कमजोर छ। अब कमाएर मेरो दिने क्षमता पनि छैन, केही गर्ने क्षमता छैन। अर्काले हेरेपछि पालेपछि अर्का सहारामा पालिने भयो। त्योभन्दा उता मर्नु जाति थियो म, बाँच्नु के आश।
बुबा आमाले के गर्नुहुन्छ?
बुवा हुनुहुन्छ र कमाउनुहुन्छ, आफै खानुहुन्छ, त्यति बुढा अब बुढा भइजानु भयो। अब कमाउने अब के क्षमता हुन्थ्यो र, अब बुढाबुढी अब त्यति मम्मी हुन्छ र मम्मीले पनि के गर्नुहुन्छ र, अब आइमाले पनि के गर्नुहुन्छ र, अब उहाँले के गर्नु हुन्न, त्यही पनि घरैमा अब यताउता काम गर्नुहुन्थ्यो। अब के काम गरेर खान्थ्यौँ हामी पहिले पनि।
अनि कसैबाट सहयोग मिलेको छैन? आफन्तहरू अरू कोही सहयोग गर्नु भएको छैन कसैले?
अहिले त्यति सहयोग त्यति छैन सर। अहिले अब भर्खरै त्यही पनि अब प्रचार गर्दैछौँ, गर्नु धीरेन्द्र सरले त्यही पनि प्रचार यति गर्नु पऱ्यो। त्यही पनि अहिले प्रचार गरेर फेरि अहिले यहाँ पुर्याउने भयो उहाँले। त्यति वडा कार्यालयमाबाट अब दिनुभएको थियो के, त्यही पनि अब गाउँघरको कुरो त्यो 10,000को चेक दिनुभएको थियो, त्यही हो सर। अनि चाहिँ यहाँबाट काठमाडौँ जानुभएको थियो एकजना, अब सुजा फिल्म भन्नु हुन्थ्यो क्यारे, त्यति मलाई खास नाम पनि आउँदैन सर। उहाँले दिनुभएको थियो 26,150 रुपियाँ, त्यति हो सर। पहिलो चोटि उ गरेको सेवा गरेको के सहयोग गरेको त्यही हो सर। अब सहयोग गर्नुहुन्छ भने ठिक छ, सहयोग गर्नु मलाई म पनि हात खुट्टा हालेर हिँड्न चाहन्छु, आफूले बाँच्न चाहन्छु। अनि
तपाईँको भाइ छुट्टिएको दुर्घटना हुनुभन्दा अगाडि कि पछाडि?
पछाडि हो सर, ए मङ्सिरको महिना अहिले छुट्टा भइसक्यो। असारको महिनाबाट छुट्याउँछु भन्ला, त्यहाँबाट छुट्याउँछु भन्दा भन्दा अनि फेरि अब ए मङ्सिर महिनामा छुट्टो बनाइदिनु भयो बुवा मम्मीले। अब के गर्ने, अलग हुन्छ भने के गर्ने, ऊ पनि अब साथै बस भन्न पनि सकिन्न। अब त्यही पनि यस्तो घटना परेको थियो, त्यही पनि अब भन्यामा भन्न त भाइ अनि यस्तो किन गर्छस्, बाहिर अरूले हेर्छन् अनि होइन त घरको एउटा भाइ होस् भने भन्दाखेरि अब त्यही पनि भइजान्छु भने म त ठिकै छ त हुन्छ भने पनि दाइलाई यस्तो देखेर त भने होलास्, पाल्न त त हुने होलास् भन्यो।
अनि उहाँ हजुरको वाइफ हो, श्रीमती हो?
हजुर श्रीमती हो, श्रीमती अब मेरो नाम, श्रीमतीको नाम पपी कंवर हो।
हजुरको नाम के हो? हजुर श्रीमती हो। उहाँ बोल्नु
मेरो नाम
वर्ष भयो यो चाहिँ घटना भएको?
दुर्घटना भएको त अहिले भइसक्यो होला, 9-10 महिना भइसक्यो। अब इन्डियामा उपचार गरेर आयो। इन्डियामा अब यहाँबाट के भयो पनि जग्गा जमिन बेचेर उपचार इन्डियामै भयो। हामीसित त्यो अहिले पनि जग्गा थियो, त्यही पनि 8.5 कट्ठा जग्गा थियो, त्यही जग्गा बेचेर उपचार गरे हो। पछि किन जग्गा त्यही पनि त्यही जग्गा अब कमाएर किनेको जग्गा हो, कमाएर किन्दा किन जग्गा पनि अब बेच्नु पऱ्यो आफ्नो स्थिति देखेर। अब क्या गर्ने सर, आफ्नो साह्रै कमजोर थियो, पहिले पनि केही थिएन हाम्रो, कमाएर खान्थ्यौँ। अनि एउटा गरिब हो हामी। हाम्रो जिन्दगी पहिला बस्ने सल्यान बस्थ्यौँ पहिला। सल्यान बस्दाखेरि पनि त्यहाँ म पनि केही पुगेन। भाइ अब पहिले पनि के अरे बाजे बोजू त नेपालगञ्जतिर बस्नुहुन्थ्यो। भाइ बाजे बोजू नेपालगञ्ज बस्नको कारणले भाइ अब सानैमा यता नेपालगञ्जतिर आएर पऱ्यो। पर्दाखेरि पनि अझ फेरि अब फेरि मैले पढ्न पाइनँ। अब पाहाडको ठाउँमा यताउता काम पनि गरेँ, मैले कामैमा उ गरेँ। भाइलाई आएर सानैमा यतै पऱ्यो, त्यही पनि फेरि पछि भाइले अब फेरि यतै पलायो, नेपालगञ्जतिर पलायो भने चाहिँ यतै बसौँ भन्यो। फेरि त्यतै अब बसौँ त ठिकै छ त भने म पनि आएर आएँ। फेरि म त अब इन्डिया जान्थेँ, इन्डिया कमाउने ल्याउने आउने गर्थेँ। अब त्यति हाम्रो केही पनि थिएन।
तपाईँको ऋण छ भन्नुभयो होइन, कति छ ऋण चाहिँ?
ऋण छ अझै पनि 10-12 लाख ऋण छ। त्यति
के गर्दा खर्च भएको हो त्यो?
अब उपचार गर्दा खर्च भइसक्यो सर।
उपचार गर्दा हो?
इन्डियामा खर्च भयो, खर्च पनि झन् इन्डियामा अब उपचार सबै इन्डियामा गएर आफ्नो इन्डियामा काट्यो। उपचार गर्दा गर्दा के लाग्ने, त्यही पनि पैसा अझ कम भएर हो, नत्र पैसा भएपछि लाग्ने थियो सर। पैसा हामीसित थिएन, मसित अब पैसा भयो भने अझ धेरै उपचार मसित लाग्ने खर्च यति मसित क्षमता थिएन। क्षमता भएपछि यस्तो किन हुन्थ्यो र सर?
कति लाग्छ भन्नु भएको छ डाक्टर?
डाक्टरले त भन्नुहुन्छ कसैले अब 50-60 लाख लाग्छ भन्नुहुन्छ, कसैले एउटै हातलाई दाब्रे हातलाई मात्रै लाग्छ 45 लाख पनि भन्नुहुन्थ्यो। अब त्यति कुरा सुनेको छु मैले। कसैले भन्छन् 70-80 लाख रुपियाँ लाग्छ होइन भन्छन् सबैको सबै लागि त्यो लागि। अब म त्यति कहाँबाट पाउँछु र म कहाँबाट के गर्न सक्छु? म केही पनि गर्न सक्दैन। एउटा अर्कोले पाल्नुपर्छ भने म के गर्न सक्छु? पैसा अरूले खुवाउनु पर्छ भने, खाना अरूले खुवाउनु पर्छ भने, नुहाइदिनु अरूले पर्छ भने मेरो के काम बाँचिनु नि, मेरो के काम छैन।
तपाईँ सहयोग अब आउने सहयोगी मनहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ सहयोग अपिल गर्नुहुन्छ?
यति धेरै मिडिया आउनु भएको छ होइन, सम्पूर्ण मिडियाको मार्फत तपाईलाई कति सहयोग चाहिएको छ, के छ, सम्पूर्ण कुराहरू स्पष्ट भन्नुहोस् न।
अब सहयोग त चाहिएको छ सर, अब 1 करोड त थियो, त्यही पनि अब सहयोग लाग्छ भन्ने बुझ्छ भन्नुहुन्छ अरूले पनि, त्यही पनि अब साथीभाइले अब 70-80 लाख रुपियाँ एउटै हातखुट्टालाई लाग्छ भनेपछि अब उल्टै फेरि अझ ऋण पनि छ तिर्नुपर्ने, अनि फेरि जय छोराछोरी पाल्नु पऱ्यो, केले पाल्ने, के गर्ने, अनि आफूले किनी खाने अनाज पानी के पो पुग्छ, केही पनि पुग्दैन। पुग्ने भए त हामी म क्या यहाँ जानु इन्डिया कमाउन, अब घरैमा गरेर खान्थेँ। नपुग्ने भए त इन्डियामा कमाउन जानुपर्ने भयो। सानैमा विवाह पनि सानैमा गऱ्यो, अब बाहिरको ठाउँमा दुःख भएर अब सानैमा विवाह गऱ्यो, सानैमा विवाह गरेर फेरि इन्डिया फेरि कमाउन जानुपर्ने भयो।
सर अब
अब यो देशमा विदेशमा दर्शकले हेर्नु भएको छ यो भिडियो होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
जति जतिले हेर्नु भएको छ उहाँहरूले अब गर्नुहुन्छ, मेरो लागि सहयोग गर्नुहोस् भन्न चाहन्छु म। अनि मेरो स्थिति हेरेर अब मेरो साह्रै कमजोर छ, म के गर्न सक्छु, म केही पनि गर्न सक्दिनँ सर। त्यति खास बोल्न पनि मलाई आउँदैन, एउटा गाउँमा बस्ने मान्छे, त्यति वरपर घुमेको मान्छे नै होइन, परेको मान्छे नै होइन, केही पनि होइन। मलाई यस्तो घटना पनि कहिल्यै परेन सर, अब कहीँ पनि देखेन मैले यस्तो घटना, मलाई मात्रै पऱ्यो होला भन्छु मैले। पर्नु त कहीँ न कहीँ परेको हुन्छ, संसारलाई पनि हुन्छ घटना त यस्तो। अब भने त मलाई मात्रै छ यो संसारमा यस्तो, कसैलाई पनि होइन होला भन्छु मैले। अब म कसैलाई पनि देखाएको पनि छुइनँ आजसम्म, पहिलोचोटि हो घटना भएको त्यस्तो।
भाउजूले भनिदिनुहोस् न, तपाईँको श्रीमानलाई यस्तो अवस्थामा हुँदा तपाईँले कसरी सम्हालिरहनु भएको छ घरमा अहिले?
मेरो श्रीमानलाई अनि मैले खाना खुवाउने अनि टोयलेट लग्ने मैले आफै गर्छु। अनि मैले आफै गर्छु। अनि मलाई बाहिर काम गर्ने पनि पुग्दैन है। अनि मेरो छोरा छ एउटा, यही साउनमा 5 वर्ष पुग्छ। अनि मेरो श्रीमान मङ्सिरको महिना जानुभयो। अनि चैतको लास्टमा वैशाख लाग्दै यस्तो हुनुभयो। अनि यस्तो घटना भएपछि अनि उहीँ इन्डियाको ठाउँमा उहीँ हात खुट्टा उहीँ काट्यो। अनि त्यसपछि फेरि जेठको महिना घर आउनुभयो। अनि घर आएपछि सबै घर आएदेखि मैले गर्छु है, टोयलेट लग्ने, खाना खुवाउने, नुहाउने सबै। अनि त्यसपछि मेरो श्रीमानले अब घरमा पनि केही पनि पुग्दैन है। अनि केही पनि पुग्दैन। अनि घरमा सबै किनी ल्याएर रासन पानी यताउति खान्थ्यौँ हामी। अनि मेरो श्रीमानले कमाउनुहुन्थ्यो। अब आफ्नो श्रीमतीलाई र अब आफ्नो छोरालाई जसरी पनि पाल्नुहुन्थ्यो होला। अब हात खुट्टा भइदिया त अब हात खुट्टै पनि छैनन्, अब के गरी पाल्नुहुन्छ र अब यहाँलाई पाल्नु पऱ्यो मैले। अब म पनि है यहाँको यहाँ सेवा गर्ने कि अब बाहिर काम गरेर पाल्नेहरू, अब के गरेर पाल्नेहरू, अब केही पनि छैन है। अनि यहाँले सोच्नुहुन्छ है कहिले मेरो यस्तो हुन त म उहिले मरिजाए झन् हुनुहुन्छ है। कहिले त भन्नुहुन्छ खुट्टा हालिदिए, अनि मेरो खुट्टा हालिदिएपछि म मरिजान्छु भन्नुहुन्छ। अनि त्यसपछि हाम्रो गाउँघरमा पनि कोहीले सहयोग गरेको थिएन है। हाम्रो पहिलोचोटि भिडियो गरी लगाउनु भयो अनि भोजेन्द्र बस्नेतले अनि सरले, अनि त्यसपछि धीरेन्द्र ठकुरी सरले, अनि त्यसपछि शुक्र राहुल ओली सरले, अनि त्यसपछि हामीलाई गाउँ वाडाबाट अनि सहयोग गर्नुभयो। अनि त्यसपछि हामीलाई है यस ठाउँमा म यो काठमाडौँमा पनि कहिल्यै आएको थिइनँ है। अनि काठमाडौँमा आएको थिइनँ, म जातमा पनि कहिल्यै चढेको थिइनँ है। अनि यहाँले गर्दा हाम्रो धीरेन्द्र सिंह ठकुरीले अनि शुक्र राहुल ओली सरले हामीलाई यस ठाउँमा ल्याउनु भयो है। पहिलोचोटि मैले काठमाडौँ देखेँ, पहिलोचोटि है म जाँचमा चढ्न पाएँ मैले। अनि हामी दुईजना यहाँ कहिल्यै पनि आएको थिएनौँ है। अनि यहाँहरूले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। यहाँहरूले सहयोग गर्नुभयो। अनि त्यसपछि यहाँबाट काठमाडौँबाट पनि जानुभएको थियो है पूजा फिल्म भन्ने। अनि त्यहाँले 26,100 रुपियाँ दिनुभयो। अनि वाडा कार्यालयबाट पनि है चेकहरू दिनुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो लागि कोही पनि थिएन है, उहाँहरूले धेरै हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ अहिलेसम्म।
अनि यसै गरेर है जति हुनुहुन्छ देश नेपाल देश विदेश नेपालमा है मेरो श्रीमानलाई
दर्शकबिन, हामी लाइभमा छौँ, सम्पूर्ण मिडियाकर्मी साथीहरू हुनुहुन्छ।
तपाईँ अगाडि आएर तपाईँ आफै दिनुहोस्,
यस्तै गरी।
एयरपोर्टबाटै उहाँले चाहिँ 10,000 गर्दै हुनुहुन्छ।
अगाडि आएर दिनुहोस्।
यता आउनु,
तपाईँ आउनुहोस् त,
हेर्न सक्नुहुन्छ सर हाम्रो। अनि
तपाईँको नामसहित है प्लिज।
नामसहित गरिदिनु।
हजुर, रहमान
शफिकुर रहमान।
सार भन्नु न।
10,000 रुपियाँ राख। अनि
कहाँबाट हो तपाईँ? लुम्बिनी।
लुम्बिनी।
लुम्बिनीबाट सहयोग गर्नुभएको छ 10,000 रुपियाँ होइन।
तपाईँ के कामको लागि यहाँ आउनुभएको थियो अहिले? ए, यो अवस्था देखेर तपाईँले पनि खट्न सक्नु भएन, त्यस कारणले गर्दा सहयोग गर्नुभयो यहीँ एयरपोर्टमा। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, तपाईँहरूको जुन कामना लिएर काठमाडौँ आउनु भएको छ होइन, त्यो कामना पुरा होस्।
अब
तपाईँहरूलाई धेरै सहयोगी मनहरूले यतिखेर हेरिरहनु भएको छ, तपाईँहरूलाई सहयोग उहाँहरूले पक्कै पनि गर्नुहुने नै छ। टाइम दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँ ल्याउनु हुने दुईजना सर हुनुहुन्छ उहाँबाट होइन, अब त उहाँलाई नि केही कुरा राख्नु देऊ न। उहाँ अडस सदस्य हुनुहुन्छ उहाँ चाहिँ है, उहाँ गाविसको।
यहाँको परिचय पाउँ न।
म धीरेन्द्र सिंह ठकुरी, बैजनाथ गाउँपालिका वडा नम्बर 8 को वडा सदस्य प्लस बुद्धिमान कुँवर सहयोग सङ्कलन समितिको संयोजक।
हजुर, अहिलेसम्ममा उहाँहरूको सहयोग कति सङ्कलन भएको छ अथवा के योजना छ सङ्कलन गर्ने?
यो यस्तो छ सर, हामीले यो देखिसकेपछि यस्तो छ भन्ने चाहिँ थाहा पाइसकेपछि मेरो संयोजकत्वमा तपाईँको 7 सदस्यीय सहयोग सङ्कलन समिति आधिकारिक रूपमा वडा कार्यालयबाट चाहिँ गठन गरेर र हामीले यो भिडियो मार्फत तपाईँको ब्याङ्क प्रोसेस गरेका छौँ।
भाउजू, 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 उठ्नु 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 के उठ्नु उठ्नु।
ब्याङ्क प्रोसेसबाट ब्याङ्क खाता पनि आइसकेको छ। विभिन्न देशहरूबाट तपाईँको सहयोगी हातहरू अगाडि बढ्ने क्रम छ। विभिन्न देशहरूबाट सहयोग गरिराख्नु भएको छ। अब यो सबै हजुरहरू मिडियाकर्मी भनिन्छ नि, यो तपाईँको देशलाई आमूल परिवर्तन गर्नको निमित्त मिडियाकर्मीहरूको धेरै ठुलो हात रहन्छ र एउटा असहाय जुन दुईटै हात एउटा खुट्टा गुमाउनु भएको बुद्धिमान कुँवर भाइलाई पनि सबै ठाउँबाट यो चाहिँ मिडियाकर्मी हाम्रो पूजा फिल्म्सको डिजिटल चौतारी सरहरू जानुभयो, उहाँहरूको मार्फत पनि यति यो भनौँ न अलिकति हाइलाइट भयो, आज सबै ठाउँ थाहा भयो। त्यही सम्पूर्ण मिडियाकर्मीहरूले सबैले यो समाचारलाई तपाईँको चाहिँ धेरैभन्दा धेरै भाइरल गरेर एउटा चाहिँ हामीले जुन देखेको सपना, उहाँले आफ्नै हातले खाना खान सक्ने र आफ्नै खुट्टाले हिँडडुल गर्न सक्ने, शौचालय जान सक्ने सम्मको बनाउन सक्यौँ भने पनि हामीले यो जुन एउटा चलाएको अभियानलाई चाहिँ साँच्चै उपलब्धि ठान्नेछौँ। र यो चाहिँ हाम्रो ब्याङ्क खाता खोलिसकेपछि यो विभिन्न ठाउँबाट सहयोग आउने क्रम पनि जारी छ सर।
हस्, टाइम दिनुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।